यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म विक्रम मल्ल ठकुरी। आज मैले एउटा एकदमै एउटा हिन्दू धार्मिक शास्त्र अनुसार अत्यन्तै महत्त्वपूर्ण मानिने यो जनै बनाउने एउटा परम्परागत घरेलु तरिका को दृश्य यहाँहरूलाई मैले देखाउँदैछु। यसरी धागो उठाएर यसरी यसलाई चाहिँ खिर्राउने भनिन्छ जनै। यसरी खिर्राउने, तर एकदमै चाहिँ खिर्राइसकेपछि अब यो यसलाई तिउराउनको लागि यसरी चाहिँ एउटा घारा बनाएर त्यहाँ राखेर यसलाई फेरि पुनः तीन सरामा यसरी चाहिँ तानेर बराबर गराइकन यसलाई चाहिँ अब तिउराउने। यसरी फेरि यसलाई उल्टो गराएर घुमाउने, अब फेरि यसलाई तिउराउने गरिन्छ। तिउराइसकेपछि यसरी उठाएर यो एक खण्ड भनेको आधा जनैको, अनि त्यहाँबाट यसरी अब जनै यसरी बनाएर यसरी राख्ने गरिन्छ। यो अत्यन्तै यो चाहिँ पुरानो एउटा चाहिँ हाम्रो धार्मिक शास्त्रअनुसार पुरानो तरिका हो यो जनै बनाउने। निकै गाह्रो र धेरै टाइम लाग्छ एउटा जनै बनाउन, धेरै मेहनत गर्नुपर्छ। यो जनैको आफ्नै एउटा धार्मिक शास्त्र अनुसार यो यसलाई चाहिँ यो सिक्का पार्ने भन्छ नि, यो जनै कसरी सिक्का पार्ने, कसरी गाँठो मिलाउने भन्ने यसरी चाहिँ गराएर यसरी हातमा बेरेर यसलाई चाहिँ सर बराबर हुने तरिकाले यसलाई चाहिँ सर्काएर जनै निर्माण गरिन्छ। जनै अत्यन्तै एउटा चाहिँ धार्मिक शास्त्र अनुसार यसलाई चाहिँ बनाएर यसमा चाहिँ रङरोगन गरेर यो जनै पूर्णिमाको दिन ब्राह्मणले पूजा आजा गरेपछि यो जनैलाई पुजेर जनै लगाउने गरिन्छ। यसको चाहिँ आफ्नै एउटा चाहिँ मन्त्र, धार्मिक शास्त्र अनुसारको मन्त्र अनुसार जनै लगाइन्छ र जनै यो जनैधारीहरू, जनै लगाउने चाहिँ जातहरूले चाहिँ जनैले अत्यन्त महत्त्वपूर्ण रूपमा चाहिँ लिने गरिन्छ। हरेक काममा चाहिँ जनैको प्रयोग गरिने। जनै लगाइसकेपछि मात्रै हरेक कुरा, बिहा व्रतदेखि हरेक कुरामा चाहिँ यो चाहिँ मान्यता प्राप्त हुने, मृत्यु संस्कारमा समेत भएको कारणले जनैलाई अत्यन्तै चाहिँ महत्त्वपूर्ण रूपमा यो चाहिँ हाम्रो धार्मिक शास्त्रमा लिइन्छ भने यो जनै बनाउनको लागि अत्यन्तै धेरै मेहनत गर्नुपर्ने, धेरै चाहिँ यो चाहिँ अलि समय लाग्ने गर्छ। आजभोलि चाहिँ बजारमा बजारे जनै पनि पाउने गर्छ प्रशस्त मात्रामा, तर हामीले सकेसम्म चाहिँ आफ्नै परम्परा चलन अनुसार बनाएको जनैलाई प्रयोग गर्दाखेरि अति उत्तम हुने भन्ने पनि धेरैको चाहिँ धारणा छ। त्यसैले मैले आज यो जनैको दृश्य यहाँहरूको बिचमा यसरी जनै निर्माण गरियो। अब यसलाई पूजा गर्नको लागि लाने हो भन्न चाहन्छु। धन्यवाद।